त्रिरत्ना मिडिया प्रणालीको प्रस्तुति त्रिरत्ना अनलाइन टेलिभिजनमा हामी विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ। कहिले समाज परिवर्तनका कुरा गर्छौँ, कहिले राजनीतिक परिवर्तनका कुरा गर्छौँ, कहिले आर्थिक समृद्धिका कुरा गर्छौँ, कहिले गीत सङ्गीत र साहित्यका पनि कुराकानी गर्छौँ। तर आजको बसाइ अलिक फरक हुनुपर्छ जस्तो लागेको छ। एकजना पेसाले शिक्षण गरिरहनु भएको छ, शिक्षक हुनुहुन्छ। उहाँ कालीकोट जिल्लामा जन्मिनु भएको, अहिलेको सान्ने त्रिवेणी गाउँपालिकामा उहाँको जन्म भएको हो। भास्कर शिवराज सन्ज्याल हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ स्थानीय स्तरमा चाहे विभिन्न तालिमहरूमा, गोष्ठीहरूमा, सेमिनारहरूमा या चिया पसलहरूमा, हरेक ठाउँहरूमा उहाँका कुराले मानिसहरूलाई केही सन्देश दिन्छ र केही हँसाउँछ पनि। आज हामी उहाँ गाउँघरमा सीमित रहनुभएको छ। आज हामी टेलिभिजन मार्फत उहाँले के के गरिरहनु भएको छ उहाँका बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ शिवराज सन्ज्याल नाम, भास्कर भनेको के हो?
हजुर। भास्कर भनेको मेरो चाहिँ बाजेको नाम हो, भास्कर उपाध्याय बाजेको नाम हो। अनि भास्कर चाहिँ 75 वर्षको हुँदासम्म उसको छोरा भएन, अनि अरू मान्छेले भन्ने गरे भास्करको छोरा भएन। त्यसपछि बुढो उमेरमा अनि केटी 16 वर्षको केटी विवाह गरेर भास्करको छोरा जन्मियो, ल भास्करको छोरा जन्मियो भनेर भने। अनि त्यहाँबाट फेरि उसको नातिको पनि हालत त्यही भयो, फेरि भास्करको नाति भयो भने अनि त्यहाँबाट भास्कर भास्कर भन्दै त्यो त अब चाहिँ एउटा थेगोको रूपमा नै भास्कर भइदियो।
तपाईँको नागरिकतामा त छैन।
नागरिकतामा भास्कर छैन, बाहिर एक्स्ट्रा चाहिँ भन्ने गरेका छन् भास्कर भनेर।
अरूले पनि भने हुन् कि तपाईँले पनि यसलाई भनेपछि चित्त दुख्ने या खुसी हुने के छ?
पहिले पहिले मेरो बुवाको पालासम्म चित्त दुख्थ्यो, पछि फेरि मैले अलिकति अड्डा अदालतमा लेखापढी गर्ने साइनबोर्ड चाहिँ छपाउँदाखेरि भास्कर कानुनी व्यवसाय कार्यालय भनेर मैले छपाएँ। त्यहाँबाट चाहिँ अनि सबैलाई मैले कन्भिन्स गरेँ, आफ्नो घर परिवारलाई आफ्नो नाम अमर राख्नुको लागि मान्छेले धेरै धेरै लगानी गर्छन् भने हाम्रो अटोमेटिक अरूले बनाइदिएको छ भने हामीले रिसाउनु हुँदैन, यसमा खुसी हुनुपर्छ भने मैले उनको चित्त बुझाएर त्यहाँबाट झन् भास्करै भास्कर भन्ने भयो।
तपाईँ विगत लामो समयदेखि एकातिर शिक्षण पेसामा हुनुहुन्छ, कति वर्ष भयो
25 वर्ष भयो।
शिक्षण पेसामा?
हजुर।
अनि तपाईँ कुन विषय पढाउनुहुन्छ?
म कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी पढाउँछु, त्योभन्दा माथि अनि सामाजिक पढाउँछु, जनसङ्ख्या पढाउँछु, अनि यस्तै प्रकारले कहिलेकाहीँ एक्स्ट्रा विज्ञान पनि लिन्छु, अनि त्यसरी चाहिँ पढाइरहेको छु।
अनि तपाईँलाई भास्कर भनेर, शिवराज भनेर अरूले पनि धेरैले चिन्छन्। तपाईँ कुरा गर्दाखेरि तपाईँले आफ्नो भास्करको एउटा थ्योरी नै पत्ता लागेको भन्ने कुरा सुनिएको थियो। के हो तपाईँ वास्तविकता के हो?
अब भास्कर चाहिँ मेरो बाजेकै नाम हो। मैले धेरै अध्ययन गर्दै जाँदा आध्यात्मिकवादी दर्शनशास्त्र, भौतिकवादी दर्शनशास्त्रहरू सबै अध्ययन गर्दै जाँदा अनि यसरी सम्पूर्ण दर्शनकै हिसाबले गाउँघरमा अब हाम्रो देशमा गाउँ समाजमा चलिरहेको विकृतिलाई अन्त्य गर्नको निम्ति केही विकृतिप्रति प्रहार गरेर व्यङ्ग्यात्मक शब्द चाहिँ मैले बोल्ने गरेको छु र त्यो दर्शनसँग सम्बन्धित छन् तिनीहरू।
के के हुन्?
मैले जस्तो कस्तो भन्नाले जस्तो तपाईँको मानिसको पुरा रूप के हो, अनि त्यसपछि जातै चारै जातका पुरा रूपहरू के हुन्, जस्तै बाहुनको पुरा रूप, ठकुरीको पुरा रूप होइन, अनि त्यसपछि गएर छेत्रीको पुरा रूप, अनि शूद्र दलितको पुरा रूप, अनि त्यसपछि मानिसलाई कतिवटा कुरा चाहिन्छन्, आवश्यकताका कुरा के के हुन्, ती मानिसहरूले अनि कति प्रयोग गर्छन्, त्यसबाट मुक्त कोही हुन सक्छन् कि सक्दैनन्, र त्यसपछि मानिसले कति विकृति गरिराखेका हुन्छन्।
कति शब्द?
विकृतिलाई छोटकरीमा पनि भन्ने गरेको छु मैले। छोटकरीमा भन्दा तपाईँको 10वटा विकृतिको नाम आउँछ, 10वटा विकृतिभन्दा मान्छे बढीमा छैन हेर्नु, त्यस्तो हजुर
त्यसो भने यसो गरौँ न त, भास्करले प्रतिपादन गरेको जे सकारात्मक सन्देश दिनका लागि यहाँले प्रयत्न गर्नुभएको छ त्यो भने मानिसबाटै सुरु गरौँ न त।
हजुर हजुर हजुर, मानिसबाट सुरु गरौँ। त्यसरी मैले प्रतिपादन गर्दा अब अहिलेसम्मको अध्ययनमा जीवन, जगत, सत्य, ईश्वर, जीवन, जगत, सृष्टि तत्त्व, नियम, सिद्धान्त, विकास, विकासक्रम, दर्शनका दृष्टि, प्राथमिकता, बोधगम्य, सत्य, विश्वास, अनि यिनी कुराहरूको बारेमा मैले आफ्नो चाहिँ किताब लेख्न सुरु गरेको छु। अब केही एक वर्षै लाग्ला, अब त्यो चाहिँ मैले अहिलेसम्म अब त्यसको चाहिँ अन्तिम निष्कर्ष चाहिँ निकालेर त्यसबाट त्यसलाई टपिक बनाएर लेख्न सुरु गरेको छु। र मानिसभन्दा तपाईँको जस्तै मानिस तीन शब्द छन्, मान, नियन्त्रण, सम्पत्ति। मान भनेको मान, सम्मान, माया, प्रेम, अस्तित्व, मान्यता, नाम, इज्जत, हक, अधिकार, गड, किङ, हिरो, नेता हुन खोज्छ मान्छे, मान्छेलाई त्यो आवश्यकता हुन्छ। अनि कसैले नदिए पनि त्यो मान सम्मान आफै पनि ठुला कुरा गरेको हुन्छ, आफै पनि आफैलाई सम्मान गरेको हुन्छ मान्छेले। त्यो मान्छेमा हुनुपर्ने एउटा अनिवार्य आधारभूत कम्पलसरी चाहिँ त्यो थ्योरी र त्यो चाहिँ एउटा ऊ रहेछ, त्यो तत्त्व रहेछ, विशेषता रहेछ, हुनै पर्ने रहेछ।
विशेषता।
मान नियन्त्रण नि भन्नाले नियन्त्रण आयो, नियन्त्रण, दमन, शासन, सत्ता, पद, प्रतिष्ठा, गति चाहियो मान्छेलाई। नियन्त्रण गर्ने, अर्कालाई दमन गर्ने, पेल्ने, शासन, सत्ता, पद, प्रतिष्ठा, गति, सङ्घर्ष, नीति, काम, सङ्घर्ष, नीति निर्देशन र अनि काम, आवश्यकता, विकास निर्माण शक्ति चाहियो मान्छेलाई। सङ्घर्ष गर्ने, नीति निर्देशन दिने, नयाँ भिजन, अनि अर्कालाई नियन्त्रण गर्ने, अनि यस्तो चाहिँ पेल्ने, अनि पद प्रतिष्ठा गति, यो चाहिँ के भयो मान्छेको नियन्त्रण अन्तर्गत परे। स भनेपछि सम्पत्ति आयो। सम्पत्ति भनेको एउटा रुपियाँ पैसा धन, यो रुपियाँ पैसा नोटलाई मात्रै सम्पत्ति भनिँदैन, सम्पूर्ण चिज वस्तु तत्त्व पदार्थलाई सम्पत्ति भनिन्छ। जो मान्छेलाई आवश्यकताका वस्तुहरू छन्, जुनसुकै चिज वस्तु तत्त्व पदार्थ, गाँस बास कपास, स्वास्थ्य, शिक्षा, शान्ति, सुरक्षा, सम्पूर्ण चिज वस्तु तत्त्व पदार्थ, यी मोक्ष समेतका कुराहरूलाई सम्पत्ति भनिन्छ।
यसो भन्नुभन्दा तपाईँले घाँस बाँस कपासका धेरै कुराहरू उठ्छन्, तर त्योभन्दा महत्त्वपूर्ण सहवास पनि हो भन्ने छ।
अनि अब त्यो मेरो दर्शनभित्रै पऱ्यो, मैले त्यो निकालिसकेको छु।
तपाईँ के भन्नुहुन्छ?
मानिसलाई 10 कुराको आवश्यकता पर्छ भन्ने कुरा इम्पोर्टेन्ट कुराहरू 10वटा छन्, त्यसबाट मुक्त हुन कोही खोजेको छैन। त्यसैले मैले यो मानिसबाट लिएको छु। मैले मान नियन्त्रण सम्पत्ति मानिस, त्यसैलाई उल्ट्याउनु हो। शनिमा, शनिमा भनेको फिल्म नाटक होइन। त्यसैले यो मान नियन्त्रण सम्पत्ति प्राप्तिको लागि मान्छेले यो संसारमा फिल्म सुटिङ भइरहेछ, यो सबै नाटक यही मान नियन्त्रण सम्पत्ति प्राप्तिको लागि भइराखेको हो। अनि मान नियन्त्रण सम्पत्ति मानिस श्वास आयो। स्वा भनेपछि हामीमा श्वास छ नि त, श्वास छ, श्वासमा आश छ। स्वा भन्नाले श्वासनी स्वामी, श्वास लुग्नेको स्वाले स्वास्नी भन्ने भयो, आइमाईको स्वाले के भन्ने भयो? स्वामी भन्ने भयो। स भनेपछि सन्तान हो, स्वास्नी स्वामी यौन क्रीडा आयो समग्र रूपमा भन्दा त्यो, अनि सन्तान आयो हेर्नुहोस्, स्वास्नी स्वामी होइन। मानिस स्वा भनेपछि स्वास्नी स्वामी यौन क्रीडा, स भने सन्तान होइन।
सन्तान।
मान नियन्त्रण सम्पत्ति यौन क्रीडा सन्तान त आयो नि, स्वास्नी स्वामी यौन क्रीडा एउटै हो। अनि खेल मनोरञ्जन आयो त्यसमा। खेल मनोरञ्जन भनेको साहित्य, सङ्गीत, कला, यो सम्पूर्ण मनोरञ्जनका कुराहरू आयो, नाच गान नृत्य होइन। अनि स्वतन्त्रता पनि चाहियो क्या मान्छेलाई हो। अनि मानिस श्वास आयो, फेरि श्वासले स्वास्नी स्वामी र सन्तान स्वतन्त्रता आ भनेपछि के आयो त? आवश्यकता परिपूर्ति। स भनेपछि फेरि समस्या समाधान सबै। मानिस मान नियन्त्रण सम्पत्ति स्वास्नी अब यौन भनौँ सन्तान स्वतन्त्रता अनि आवश्यकता परिपूर्ति समस्या समाधान। मानिस तिनवटा, श्वास आश चारवटा, ती सातवटा। मानिस श्वास आश सत चित आनन्द, तिनवटा कुरा ती भए। सत सत्यता ठिक निरोगी भएर धेरै समयसम्म बाँच्नु, निरोगी भएर राम्रो सत भयो त्यो। निरोगी भइकन मोटो बलियो निरोगी सफा फुर्तिलो जोसिलो जाँगरिलो भएर धेरै समयसम्म बाँच्नुलाई सत्यता भएर बाँच्नुलाई, ठिक भएर बाँच्नुलाई, राम्रो भएर बाँच्नुलाई के भयो?
निरोगी भएर तन्दुरुस्त भएर।
सत भन्यो। चित चेतनशील होसियार ज्ञानी विवेकी भई बाँच्नु, शिक्षित विद्वान बुद्धिजीवी बुद्ध भई बाँच्नु हो, फारसाइटेड भएर बाँच्नु। जस्तो भूतका कुराहरू पनि जान्नु, वर्तमान अवस्थाका सिस्टम पनि जान्नु, अस्तित्व अवस्थाहरू भूतका अस्तित्व अवस्था जान्नु र भविष्यमा आउने अस्तित्व अवस्थाहरू सबै जान्नु टाइमको बारेमा। अहिलेका विद्वानहरू हामीहरू जो विद्वान भनाउँदाहरू छन्, जो जति विज्ञ भन्छन् त्यो होइन। 10 मिनट पछाडि के हुने कसैलाई थाहा छैन, हामी विज्ञ भन्छन्, त्यो होइन। त्यो त संसारिक ज्ञान मात्रै, पछाडि हुने फारसाइटेड मान्छे कोही छैन, प्रष्ट र पछाडि हुने कुराहरू कसैले थाहा पाउँदैन। त्यसैले त्यसलाई चित भनिन्छ, चेतनशील होसियार ज्ञानी विवेकी शिक्षित विद्वान बुद्धिजीवी भएर सत चित, मोटो बलियो निरोगी सफा भएर धेरै समयसम्म बाँच्नु सत। अनि चित चेतनशील होसियार ज्ञानी विवेकी भइकन बाँच्नु चेतनशील, अनि आनन्द सच्चित आनन्द, सुख शान्ति सन्तोष आनन्द मोज मस्ती मनोरञ्जन ऐसाराम रिल्याक्स होइन, यी सब केमा परिगया त?
चेतनशील।
भ्रमण यात्रा सुविधा, यी सब आनन्दमा परिगया। निर्विकार हुनु, सफा हुनु, यी सम्पूर्ण आनन्द। त्यसैले मानिस तिन श्वास आश यौन आयो क्या भने यौन, sex is important things for human life. त्यो सेक्स त्यसैभित्र आयो हेर्नुहोस्। मेरो त्यो सेक्स मनोरञ्जन भनेको जो मान्छे यो दर्शन मेरो दर्शनबाट बाहिर कोही पनि छैन। ह्युमन लाइफ फिलोसफी भनेको छु, अनि मानव जीवन दर्शन भनेर मैले त्यो नाम राखेको छु अहिले।
त्यसरी मानिस, श्वास, आशा, सच्चित आनन्द, यी 10 कुराहरू छन् मानिसलाई चाहिने। यसैको निम्ति मान्छेको नाटक भइरहेछ, यो भइरहेछ। अब त्यसरी मैले अहिले तपाईँले खैनी खानुभयो, यस कुराको मैले व्याख्या विश्लेषण गरेँ। मधुमाता रमझम भरम 10वटा कुरा छन्। म भने मद्यपान, मद्यपान, मदिरा, नसादारी पदार्थ सम्पूर्ण। धु भने धुमपान, सुर्ती जान्ने पदार्थहरू। मा भने माछा मासु अन्डा। ता भने तास खेल्ने अनि तामसी गुणका चिजहरू खाने, बासी सडेगलेका झिगा भन्केका अब त्यस्तै खालको नराम्रो चाहिँ खाना त्यो खाने मधु माता। र भनेपछि रङ्ग अङ्ग भङ्ग जात्रा मनोरञ्जन आयो। जो हाम्रो गाउँघरतिर रङ्ग भन्छौँ त्यसमा र भनेपछि रङ्ग नै आयो, रङ्गमा अङ्गभङ्ग हुन्छ अनि जात्रा हुन्छ, मनोरञ्जन भन्छ त्यसलाई। मधुमाता र म मनोरञ्जन नाच खेल हाँस खेल आयो। झ भने झगडा हत्या हिंसा आतङ्क आयो, विरोध होइन। म भने म र मेरो ठुलो अथवा राजनीति आयो। अनि यसमा मधु माता रमझम। भ भने भ्रष्टाचार, चोरी, ठगी, लुटपिट, डकैती, घुस, तस्करी, कालो धन्दा सब रमझम भ्रम आयो। म भने मन अशुद्ध हुनु, अनियन्त्रण हुनु होइन, अपवित्र हुनु अनि अस्थिर हुनु, यी क्यामा आए।
अपवित्र हुनु,
अनि सङ्कल्प विकल्पहरू, भ्रमहरू हुनु, यी सब ममा आए। मधु माता रमझम भरम 10वटा कुरा मान्छेले छोड्यो भने राम्रो हुन्थ्यो। अब त्यो त छैन मान्छेमा होइन, त्यो छोड्ने प्रवृत्ति छैन। हो त्यस्तै किसिमले जब मानिसदेखि सुरु गरेर अब जीवनका कुराहरू जस्तो भन्नुभयो तपाईँले, जीवन भनेको के हो त भन्दा शक्ति, चेतना, पदार्थ, अस्तित्वको संयुक्त संरचना, विकास र ब्यालेन्सलाई जीवन भनिन्छ।
विकास र ब्यालेन्स,
ब्यालेन्स, शक्ति, चेतना, पदार्थ, अस्तित्वको संयुक्त संरचना, विकास र ब्यालेन्स नै जीवन हो। मैले जीवनको अर्थ यसरी लगाएको छु।
सबैका जीवनहरू यस्तै ब्यालेन्समा छन्।
त्यसरी डिसब्यालेन्स हुँदाखेरि त यस्तो चाहिँ आतङ्क भइरहेछ, यस्तो अशान्ति भइरहेछ, जेनेरेसन अफ डिस्ट्रक्सन हुने त्यो प्राकृतिकको नियमै हो होइन। अनि त्यसैले यो भइरहेछ। ब्यालेन्स हामीले मिलाउन सक्नु मान्छेको परम कर्तव्य हो, तर त्यही मिलाउन लागेका छन्, त्यही मिलाउँदा मिलाउँदै पनि जीवहरूलाई त्यो पूर्णता चाहिँ अब त्यस्तो चाहिँ पूर्णता गर्न सक्ने क्षमता, ब्यालेन्स गर्ने क्षमता चाहिँ भएको छैन मान्छेमा। अनि त्यस्तै अब मानिसको मैले जो भने अब जीवन सम्बन्धीका कुराहरू, जगत सम्बन्धीका कुराहरू, प्रकृति जगत भयो यो होइन, जो देखिराखेको छ हाम्रा सामु। अनि प्रकृतिको नियमअनुसार चल्नु मानिसको कर्तव्य हुन्छ। प्रकृतिको नियमअनुसार चलेर यस्ता यी मधुमाता रमझम जस्ता कुराहरू छोड्ने हो भने हाम्रा पक्कै पनि त्यो ब्यालेन्स हुन्छ, शक्ति चेतना पदार्थ अस्तित्वको डिसब्यालेन्स हुँदैन। हामी प्राकृतिकको नियमबाट स्पाइरल मोसन जाँदाखेरि मात्रै हाम्रा यी कुराहरू चाहिँ हामीले ब्यालेन्स गर्न सकेका होइनौँ। हामीलाई किनभने मा भने मान अस्तित्व त खोज्यो, तर प्राकृतिक नियमअनुसारको अस्तित्व भएन, अलिक ट्युट्याउँदो अस्तित्व भयो क्या, बढी खोज्न लाग्यो मान्छेले होइन।
खोज्यो बढी
त्यो ट्युट्याउँदो अस्तित्व खोजेका कारण डिसब्यालेन्स हुने कारण त्यही हो। हेर्नु, यस्ता एक्स्ट्रा कुराहरू, कम्पलसरी कुराहरू मात्रै खोजेर हामीले प्राकृतिक नियमअनुसार चल्यौँ भने हाम्रो पक्कै पनि राम्रो हुन्छ, ब्यालेन्स हुन्छ। जस्तै कम्युनिस्ट शासन व्यवस्थामा कम्युनिस्ट शासनले के भन्नु खोजेको छ भने हामी प्राकृतिक जस्तो राज्य बनाउँछौँ भने प्राकृतिकको नियम त शुद्ध छ नि, मानिसका नियम अशुद्ध छन् नि होइन। जातीय भेदभावको अन्त्य, स्वार्थको अन्त्य, यस्ता अतिवादी कुराहरूको, हिनवादी कुराहरूको, मिथ्यावादी कुराहरूको अन्त्य गर्नुपर्छ अनि प्राकृतिक राज्य बनाउनुपर्छ भने त्यो राम्रो त हो नि। तर मान्छे कहाँ गयो त भन्दा ती 10 कुराको ब्यालेन्स मिलाउने, 10 कुरा अतिवादी ढङ्गले विकास गर्नुपर्छ भनेर मधुमाता रमझमका क्रियाकलाप गरे हुनाले पनि तपाईँको कम्युनिस्ट नियम लागू हुँदैन।
अहिले
अरू त ठिक छ, प्राकृतिक राज्य बनाउनुपर्छ भन्ने एउटा वैज्ञानिक सिद्धान्त छ, त्यसमा राम्रो छ, एकदमै राम्रो छ। त्यस
तर जसले बनाउँछ भन्छन्, तपाईँले भनेको अनुसार ती दसैँ कुरामा उनीहरू नै रुमालिरहेका छन्।
उनीहरू नै रुमलिएका छन्, उनीहरू नै रुमलिएका छन्। उनलाई नै खोजेका त यही चिज छ, ब्यालेन्स मिलाउनु खोजेका हुन्, तर गर्ने के ट्युट्याउँदो वस्तुमा एक्स्ट्रा कुराहरूमा, कम्पलसरी कुरा नभएर एक्स्ट्रा कुराहरूमा जान लागे। त्यसरी एक्स्ट्रा कुराहरूले कहिले पनि हामीलाई त्यो ब्यालेन्स वातावरण मिलाउँदैन, डिसब्यालेन्स गरिदिन्छ। होइन, प्राकृतिकले डिसब्यालेन्स गराइदिन्छ, मानिसले गराउन सक्दैन। अर्को कुरा जब हामीले अघि भन्यौँ, तपाईँले भन्नुभयो अब जीवन र जगतका कुराहरू यी भए। मैले अहिलेसम्म अध्ययन गरेको कुराहरूमा ज्ञान के हो, विज्ञान के हो, दर्शन के हो, धर्म के हो, राजनीति के हो, समाज के हो होइन, अनि यी कुराहरू मैले अध्ययन गरेँ, निष्कर्ष आफ्नो निकालेँ। र त्यसपछि अब जस्तै साधारण हाम्रो गाउँघरमा अब नेपालको ऊ अनुसार, हिन्दू संस्कार अनुसार, कल्चर अनुसार जो जातीय वर्ण व्यवस्था चाहिँ यो क्लासिफिकेसन गरेको छ नि, वर्गीकरण, यो प्राकृतिक नियमको आधारमा, वैज्ञानिक नियमको आधारमा यसको कुनै सम्बन्ध छैन। यो मानिसले मात्र बनाएका नियम हुन्, सामाजिक नियम हुन्। तर यसमा नियम बनाए त यसका जस्तै बाहुनका आचरण, ठकुरीका आचरण, छेत्रीका आचरण, दलितका आचरण भिन्न भिन्नै छन्। यो टपटुइया गरेर मैले भनेको पनि होइन, हाँसोको रूपमा हो, तर यथार्थ रूपमा लागू भइरहेका छन्। उनीहरूले डिसब्यालेन्स गरिरहेका छन्। किनभने जस्तै मानिस मान्यन्त्र सम्पत्ति भयो, ठकुरी, ठकुरी भने त वास्तवमा तपाईँको ठकुरैची गरेर अन्यायको विरुद्ध लडेर राज्य सत्ता शान्तिमय बनाएर न्यायिक राज्य सत्ता बनाएर प्रजाहरूलाई सुख दिनु, प्रजाहरूको रञ्जन गराउनलाई ठकुरी भनिन्छ। तर यहाँ ठकुरीले कस्तो गराइदिएका छन् त भन्दा ठग्ने, कुट्ने अनावश्यक मान्छेलाई र रित्याएको मान्छेलाई अर्काको चाहिँ उ गराइदिने, त्यो चाहिँ ठकुरी। अब मिल्यो मिल्यो यो टपटुइया अर्थ होइन, मेरो यथार्थ हो। गर्नुपर्ने त वास्तवमा ठकुरी त ठिक छ नि, एउटा तपाईँको गतिशील मानव हो क्या ऊ, गतिशील हुनुपर्छ बाँच्नको लागि भन्ने छ त हो।
अरू
त्यसैले ठकुरीको त्यो भयो होइन। त्यस्तै तपाईँको अब बामन भन्ने, बामन भने बाङ्गो मन भएको सिधै न मन उसको एक पुरा ऊ छैन, ठिक छैन, स्थिर छैन, बाङ्गो मन भएको आफैबाट चाहिँ डिस्ट्रक्सन गराउँछ उसले, प्रलय गराउँछ, समाप्ति गराउँछ क्या।
बाहुन स्थिर छैन।
अनि त्यसैले बाहुन बा हुने बा होइनन् यिनीहरू। अब पहिलेका ऋषि महर्षि थिए, ऋषि महर्षि भने त तपाईँको दार्शनिक हुन् नि, वेदका ऋचा सेन्टेन्स बनाएर वेदमा हालेर जीवन र जगत सम्बन्धीका कुराहरू हालेर तपाईँको दार्शनिक विद्यावारिधि पाएका हुन् नि बाहुन भनेको, पण्डित भनेको धेरै पढेको हुन्छ नि त। तर हाम्रो त्यो छैन, बाहुन
हुन् या होइनन्?
हुने होइनन्, बाङ्गो मन भएका पण्डित पन्यौ डिङ्ची तह चाट्ने ती बाहुन त हेर्नु अहिलेका
मुनि ढिङ्सी त पण्डित अहिलेको,
तह चाट्ने पण्डित हो, ती बाहुन त्यस्ता खालका भए।
उहिलेका बाहुन ऋषिमुनि, अहिलेका बाहुन ऋषिमुनि।
अहिले गएर ऋषिमुनि छन्। अनि त्यस्तै आयो तपाईँको अब वैश्य, वैश्य जस्तो शत्रुलाई पनि आफ्नो वशमा गर्ने गम्भीर स्वभाव भएको इमान्दारी मान्छे वैश्य हो।
क्षेत्री
वशमा गर्ने, व्यापार गर्ने, बिजनेस गर्ने, अनि तपाईँको गाई पालन भैँसी पालन गर्ने, खेती किसान गर्ने, व्यवस्थापन मान्छे व्यवस्थापक हो क्या त्यो राम्रो, त्यो वैश्य भयो।
व्यवस्थापन। तर अहिले के भयो?
अनि विश्वकर्मा अहिले तपाईँ त्यही हो, त्यो नै वैश्यको अर्थ त्यही छ। अहिले वैश्य त्यति नराम्रो उसमा हिँडेको छैन।
छैन।
अनि दलितका कुराहरू आया, दलितको कुराहरूमा तपाईँको दलितलाई विश्वकर्मा पनि भनिन्छ। विश्वको कार्य गर्ने, अब माथिल्लो आफ्नो सेवा गर्ने मान्छेलाई इमान्दारीपूर्वक सेवा गरिदिन्छ, कलाकृति गर्ने उसको काम हो हेर्नु। ती अहिले दलिए, ती दलिएर आफ्नै आचरण अनुसार दलिएका छन्, उनले आफ्नै आचरण अनुसार दलाइ पाएका छन्, दलिएका छन्, अरू कसैले दलेको छैन। तर यहाँ कुरो के भइरहेछ भने ती दलेका बाठाले हो, 52 ठाकुरले, बाठा भने 52 ठाकुर दुई आयो कि यिनको विरुद्धमा मान्छे लडिराखेका पनि छन् न, अनि उनलाई बाठा 52 ठाकुरको विरुद्धमा लडि पनि राखेका छन् न, बाठाले दलिराखेका पनि हुन् तिनीहरूलाई होइन।
त्यो भएर बाहुन ठकुरीको बारे भयो।
र 52 ठकुरीको बारेमा यो भयो। र यसरी चाहिँ तपाईँको अब संसार, अब मैले आफ्नो दर्शन लेख्न लागेको छु, कुनैका पनि प्रत्यक्ष जो हाम्रो गाउँघरमा पनि उखान टुक्का भइरहेछन् ती पनि ठिक छन्, प्रमाणित गरेर भनेका कुरा हुन् ठुला बडाले, अनि पहिलेका मानिसहरूले प्रमाणित गरेका छन्। भाषाहरूको रूपमा कोही भाषा पनि तपाईँको अशुद्ध हुँदैन, यहाँ भाषा अशुद्ध भनेर एकले अर्कोलाई होच्याउने गरेका छन्, भाषा अशुद्ध छैन। या आफ्नो एउटा बुझ्ने साथी भएपछि, बुझ्ने आफ्नो चाहिँ पार्टनर भएपछि चल्यो, भाषा पनि अशुद्ध हुँदैन। र हामीले तपाईँको जो अहिलेसम्म राज्य सत्ता जे चलिरहेछ यो सबै नाटक मात्रै भइरहेछ, वास्तविक मान्छेले गर्नुपर्ने क्रियाकलाप गरेका छैनन्, नाटकीय रूपमा यही चाहिँ चलिरहेका छन्। कुरो यहाँनिर मात्रै हो, अन्य कुराहरूमा पनि तपाईँको जस्तै जोइका आइमाईका कुराहरू आउँछन् होइन।
हो, कतिले श्रीमती भन्छन्, कतिले जोइ भन्छन्, कतिले आइमाई स्वास्नी।
अब आइमाईका कुराहरू यहाँ के भयो भने जस्तै यो कुरा त हामीले गऱ्यौँ, अब यसमा महिलाहरूको चाणक्य नीतिमा र पञ्चतन्त्रमा सबै मैले पढेँ, चाणक्य नीति, पञ्चतन्त्र, अब आध्यात्मिक र भौतिक दर्शनशास्त्र केही पनि बाँकी रहेनन्, अनि सानातिना यस्ता पनि पढियो। पञ्चतन्त्र र उसमा पढेको ऊ अनुसार महिलाहरूको बारेमा 350वटा सेन्टेन्सहरू दिएका छन् पञ्चतन्त्रमा र चाणक्य नीतिमा सबै गरिकन महिलाको बारेमा 350 सेन्टेन्स दिएका छन्। ती 350 सेन्टेन्सलाई मैले 15वटा अक्षरमा टुङ्गाइदिएँ आफूले लेखेर। जस्तै जिलिका आमसा र अकालमा पोइ मार, यस्तो कुराहरू अनि 15वटा उसमा टुङ्गाइदिएँ मैले अक्षरमा। अनि त्यसरी महिला भनेकी तपाईँको गृहिणी, यो प्राकृतिक भनिन्छ, यिनलाई प्रकृति भनिन्छ। प्रकृति भनेको के हो भने जेनेरेसन अपरेसन डिस्ट्रक्सन गराउँछ। गड, GOD, God भनेको जी भने जेनेरेटर उत्पत्ति गर्ने, ओ भने ओपरेटर विकास गर्ने, पालन पोषण गर्ने, अनि डी भने डिस्ट्रक्सन प्रलय गर्ने, समाप्ति गर्ने होइन। जेनेरेसन अपरेसन डिस्ट्रक्सन पावर हो यो। महिलाहरू भनेको, महिला भनेको गड हो, ठिक हो, प्रकृति हो। त्यो हुनुपर्नेमा, त्यस्तो हुनुपर्नेमा महिला एकदमै शुद्ध हुन्, महिलाले हामीलाई पालन पोषण गर्छन्, ती हाम्रो गड हुन्।
भइदियो।
तर भइदियो के त भने यहाँ त्यसको उल्टो काम भइदियो हाम्रो कल्चर अनुसार, यहाँको वातावरण परिस्थिति अनुसार, हाम्रो यो राज्य व्यवस्थाको क्रियाकलाप अनुसार महिला चाहिँ उल्टो प्रवृत्तिमा चलेका छन् हेर्नु होइन, अनि डग भएर चलेका छन्।
डग।
त्यसपछि तपाईँको अब यो अब गर ल हेर्नु न कस्तो छ, ल मलाई गर गर अङ्ग्रेजी अर्थ
गर।
गर ल, उल्ट्याउने त्यसलाई ल गर्ने हो। अनि आ इ मा इ, आ आगो, यी यिनीहरूको पानी, खोलाको पानी शुद्ध हुन्छ, यिनीहरूकोमा अलिकति केही गु खस्यो केही भयो दिशा खस्यो भने त अशुद्ध भयो नि। हो यिनीहरूको पानी पनि हुने, पानी त हुन् तर यिनीहरूको पानी हुन् क्या। आ आगो, यी यिनीहरूको पानी, आगो पानी, मा माया, यी रिस ईर्ष्या, आगो पानी माया रिस चारवटाको यिनको संरचना हो, चारवटाको संयुक्त संरचना भएर आइमाई भएको छ हेर्नुहोस् होइन।
आगो।
त्यसपछि तपाईँको अब आइमाईको त्यो भयो भने अर्को तपाईँको यिनीहरूलाई तपाईँको ऊ पनि भनिन्छ, आमा पनि भनिन्छ, जननी पनि भनिन्छ, नारी पनि भनिन्छ। अब नारीको अर्थ नर प्लस आरी नारी, नरलाई काट्ने आरी नारी पनि भयो हो। यो यिनीहरूको अर्थ मैले टपट्टो लगाएका धेरै अनुसन्धान गरिकन अर्थ लगाएका हुन्। त्यो चाहिँ यथार्थवादमा यो के छ भने नेपालको सन्दर्भमा यहाँ चाहिँ त्यो अर्थ त्यस्ता नराम्रा अर्थ लागेर कार्य भइरहेका छन्, तर यिनको पोजिटिभ अर्थ छन् प्राकृतिक नियमअनुसार, त्यो छैन क्या, त्यो भएन।
जे हुनुपर्ने हो त्यो भएन र तपाईँका यी समय सापेक्ष भए।
यी यस्तो हुनुपर्ने थियो अनि समय सापेक्ष भए भनेर चाहिँ यसरी गरेको। अब जिलिका आम्सा र अकालमा पैमार भन्ने 10वटा, जिलिका आमसा र अकालमा पो इमा र 15वटा, यी 350वटा सेन्टेन्सलाई मैले जी जिब्रोले एउटा कुरा गर्ने यिनले एकासँग, ली लिङ्ग अर्कोसँग थाप्ने हेर्नुहोस्, का कान अर्काको सुनेको छ,
जुलिका।
आ आँखा अर्कासँग बटारेकी छन् यिनले, म मन अर्कातिर छ। यी प्रत्येक शरीरका अङ्ग प्रत्यङ्गले भिन्न भिन्नै किसिमले यिनका कला चाहिँ डिभाइडेड भएका छन्। अनि जोड घटाउ गुणन भाग विधिबाट यिनका चाहिँ यिनको नियम हो जोड घटाउ गुणन भाग हुनु, यो नियमबाट हुन्छ। पुरुषको के हुन्छ भने जिरोबाट हुन्छ, हेर्नुहोस् जिरो नै हो पुरुष। पुरुष एकदमै इमान्दारी। अब मैले यो नेपालको सन्दर्भमा महिलालाई होच्याउनु खोजेको पनि होइन, छैन, महिला एकदम पावरफुल छन्, राम्रो पनि छन्। किनभने पहिलो कुरो सरकारको गभर्मेन्टको संरचना पनि तपाईँको सरस्वतीलाई शिक्षा मन्त्री बनाइएको छ, लक्ष्मीलाई अर्थमन्त्री बनाइएको छ, कालीलाई रक्षा तथा गृहमन्त्री बनाइएको छ होइन। त्यही बेला पनि महिलालाई अधिकार दिएकै त छ नि त, त्यही बेला दिँदै आएको अधिकार त हो नि त। यहाँ हामीले अहिले दमन पनि गरेका छैनौँ, हस्तक्षेप पनि गरेका छैनौँ। सम्पूर्ण घरको चापी दिएर अनि गृहमन्त्री त भनेर हामीले यिनलाई बोलाउँछौँ भनेपछि यिनलाई पूर्ण विश्वासका साथ हामी समर्पित छौँ। तर यिनको के भइरहेछ भने अलिकति स्पाइरल मोसनमा हिँड्ने हुनाले नेपालको ऊ अनुसार अथवा बेरोजगारी भएर होला यिनलाई काम नदिएर पारापर्वकालदेखि यिनलाई चाहिँ तपाईँ चुले चौकोमा सीमित बनाएर अब त्यो अहिले बल्ल यिनको टाइम आएको हो कि अलिकति फ्रिडम यी हुन पाउँदा हामीलाई अचम्म पो लागेको हो कि यहाँनिर यो पनि हुनसक्छ। त्यसैले महिलाको बारेमा पनि यस्ता सुधारिने कुराहरू छन्, अनि विभिन्न जात जातिहरूले पनि सुधारिने कुराहरू छन्, राज्य व्यवस्थाले सुधारिने कुराहरू छन्। अहिले नेपालमा तपाईँको कम्युनिस्ट भनेर पनि कम्युनिस्टको उल्टो अर्थ लगाएका छन्। कम्युनिस्टको उल्टो अर्थ हुँदैन, प्राकृतिक नियमअनुसार हामी चलाउँ र सबैको गाँस बासको कपासको ग्यारेन्टी होस्, विकृतिको अन्त गरौँ भन्ने पनि कम्युनिस्टको नीति हेर्नुहोस्। अब त्यो नभएर नेपालमा स्वयं आफै कम्युनिस्टहरू पनि असन्तोषी भएर त्यो त हुन सक्दैन है भनेर भनेका छन्, अझ हामी कम्युनिस्टै भनेका छन्। फेरि त्यो नियम लागू हुन सक्दैन अरे राज्य व्यवस्थामा मार्क्सले कल्पना गरेको नियम लागू हुन सक्दैन। अनि त्यो सम्पूर्ण जस्तै कम्युनिस्टमा कुपनवादी शिक्षाको अन्त्य हुन्छ, राज्य व्यवस्थाको अन्त्य हुन्छ, व्यक्तिगत पुँजी स्वामित्वको अन्त्य हुन्छ। यी कुराहरू त होइन, मार्क्सले कल्पना गरेका कुरा हुन्, यी त हुन सक्दैनन् अहिले, यी कुरा कहाँ हुन्छन् भन्ने अनि फेरि कम्युनिस्टै भनेका छन्, अनि फेरि कम्युनिस्टै हुँ भनेका छन्।
अझ कम्युनिस्ट हुँ भनेर।
त्यसैले यी आफै पनि असन्तोष भएका हुनाले यिनको कार्यशैली, यिनको कार्यदिशा र यिनीहरूको चाहिँ दर्शन अलमलमा अलिकति ढुलमुले भएको छ क्या, कतातिर जाने भन्ने आफै पनि किटान छैन यिनीहरूको होइन। त्यसैले भने नत्र कम्युनिस्ट भनेपछि त कति राम्रो कमन चिज साझा सबैको म र मेरो भन्दा त विकृति हो नि त, हामी र हाम्रो त राम्रो भयो नि त हो। त्यसैले यी कुराहरू राज्य व्यवस्था सम्बन्धीका कुराहरू भए, अब यस्तै तपाईँको ज्ञान सम्बन्धी, विज्ञान सम्बन्धी, दर्शन सम्बन्धी, समाज सम्बन्धीका कुरा, अनि यस्तै चाहिँ मेरो अध्ययन चाहिँ यो हो। अनि तपाईँहरू जस्तो भेटाएपछि कुरा अलिकति गर्दाखेरि तपाईँबाट पनि केही कुरो पाइने हो। अब सञ्चारको मिडिया तपाईँलाई पनि नराम्रो अर्थ लगाउँछन् होला, यो तपाईँको सञ्चार मिडिया तपाईँको अहिले भएको कुरा होइन नि, यो सञ्चार मिडिया कस्तो हो त भन्दा मल्ल सरले के गर्नु लाग्नुभयो?
हो, यसलाई पनि भनिदिनु न तपाईँले के भन्नुहुन्छ?
सञ्चार मिडिया कस्तो हो त भन्दा पहिले पनि एक दिन नारद सत्यलोक पुगी गया, लोकको बरु हित बनी ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि, क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भयो त्यो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती चढाया।
लोकको
यो नारदजी त्यही बेलाका पत्रकार हुन्। कसरी दुनियाँको, कसरी नागरिकहरूको, अब दुनियाँ नभनौँ प्रजा नभनौँ, हामी लोक नभनौँ नागरिक भनौँ, कसरी समग्र चाहिँ देशका जनताको नागरिकको हित र कल्याण होला भनेर त्यही बेलाको विशिष्ट चाहिँ तपाईँको मान्छे ब्रह्माजीसँग त्यो रिपोर्ट लिएर गएर उनसँग वार्ता गरेर परामर्श गरेर उनले सल्लाह मागेका थिए। हेर्नुहोस्, त्यसैले यो पत्रकार मिडिया भने पनि यो सम्बन्ध गराउने, सबैलाई समायोजन गराउने, मिलापत्र गराउने अनि सूचना सञ्चार दिने, यो चाहिँ एकदमै राम्रो हो।
सूचना दिने।
हेर्नुहोस्, त्यसैले गभर्मेन्टको चौथो अङ्ग भन्दा कारण यस्तो यो एकदमै भूमिका खेलेको छ। यो एउटा चौथो टायर हो हेर्नुहोस् यो, होइन। त्यसैले यस कुराहरूको लागि पनि पहिलेका कुराहरू पनि जो सांस्कृतिक रूपमा रहेका कुराहरू छन्, हामीले अलिकति म तपाईँहरूसँग म के रिक्वेस्ट गर्छु भनेपछि यसलाई सुधारेर ल्याइदिनु पर्यो। सांस्कृतिक एउटा कुराहरू, धर्मकर्ममा भएका हाम्रो गाउँघरका कुराहरू, पहिला पौराणिक कुराहरूलाई पनि त्यसमा पनि केही छ, बरु भाषा फरक पऱ्यो होला, धेरै वर्षमा भाषा चेन्ज हुन्छ, भाषा फरक पऱ्यो होला, तर त्यो एकदम रहस्यमय छ भनेर पनि हजुरले त्यसको पनि अस्तित्व कायम गरेर लिइदिनु पऱ्यो भन्ने मेरो आग्रह हो। यो तपाईँ पत्रकारलाई हेला जसले गर्छ, पत्रकार हेला भइसक्यो भने जहाँ पत्रकारको अस्तित्व छ त्यहाँ राज्यको अस्तित्व, प्रत्येक जनताको अस्तित्व छ। जहाँ पत्रकारको अस्तित्व छैन त्यहाँ त्यो कुनै कसैको अस्तित्व छैन। यो चाहिँ सबभन्दा शब्दमा ठुलो शक्ति, ग्राभिटी फोर्स, विद्युत चुम्बकीय शक्ति, गुरुत्वाकर्षण शक्ति अनि नोबेल न्युक्लियर शक्ति र प्रबल न्युक्लियर शक्ति, जो यी चारवटा शक्ति छन् शब्दमा, यो शब्दमा आश्रित भएर बसेका छन्। त्यसैले शब्द भनेको ठुलो प्रचार प्रसार गर्ने शब्द यस्तो हुन्छ। यो चाहिँ एकदमै सञ्चार मिडियालाई सुधारेर हजुरहरूले राम्रो ढङ्गबाट लिइदिनु होला भन्ने मेरो आग्रह हो। हेर्नुहोस्, यो चाहिँ ठिक छ।
अनि तपाईँले यो यात्रा कहिलेदेखि सुरु गर्नुभयो? तपाईँले लेख्ने, यो बारेमा खोज अनुसन्धान अध्ययन गर्ने कुरा?
मैले यस्तो त 5-6 वर्षको उमेरबाट मेरो बाजेले ए बाबु अबाट ज्ञ पढ्ने होइन, अबाट ज्ञ पढ्यो भने अज्ञ हुन्छ, ज्ञबाट अ पढ्ने माथिबाट पढेर लैजानु, ज्ञबाट अ पढ्यो भने ज्ञ हुन्छ, ज्ञानी हुन्छ मान्छे भन्नुहुन्थ्यो मेरो बाजे, होइन। त्यसैले 5-6 वर्षको उमेरबाट पहिले के के पढ्ने त बाजे भन्दाखेरि रामायण पढ, बुद्धि चाणक्य पढ, चाणक्य नीति, अनि यसरी, अनि त्यसपछि गीता पढ्नु अनि भनेर भन्नुभयो। ल त बाजेले भनेको मानौँ भनेर अनि रामायण पढ्ने, चाणक्य नीति पढ्ने, गीता पढ्दै पढ्दै आएँ। अब कसैले ईश्वर छ भन्ने पुस्तकहरू किताबहरू लेखेका छन्, कसैले ईश्वर छैन भन्ने किताब लेखेका छन्। ल ईश्वर छ भन्ने पनि किने, ईश्वर छैन भन्ने पनि किने, ईश्वर छ भन्ने पनि किने, ईश्वर छैन भन्ने पनि किने। किन्न किन्न मेरो 4 लाख 4.5 लाख रुपियाँ किताबमै गयो। अब मेरो घरमा तपाईँ एक दिन म ल्याउन तपाईँलाई पुरा चाहिँ लाइब्रेरी भन्दा हुन्छ हेर्नुहोस्। अनि त्यति भएर किताबका ढेपका ढेप लागिसके हेर्नुहोस्। अनि त्यो पढ्दै गएँ। अनि त्यो यात्रा मेरो पढ्ने यात्रा अनि 5-6 वर्षकै उमेरबाट भएको मेरो। अनि मैले यो भौतिकवादी दर्शनहरूको अध्ययन गर्ने त 2057 सालबाट अध्ययन गर्ने मौका पाएँ। त्यसबाट मलाई राम्रो प्रेरणा मिल्यो किताबहरूबाट। राम्रा छन् किताबहरू, हामीले प्रयोगमा ल्याउन मात्रै हामीलाई अप्ठ्यारो छ, किताब चाहिँ धेरै राम्रा छन्। त्यहाँबाट मेरो सुरु भएको अहिले 25-30 वर्ष भइसक्यो मैले यस्तो चाहिँ यात्रा गर्दा यसैमा छ।
अनि तपाईँलाई के भन्छन् साथी सहयात्री? तपाईँ अब एउटा पेसाले शिक्षणमा हुनुहुन्छ, त्यो जाँदै गर्दा सुन्दै गर्दा यी कुराहरू भन्दै गर्दा के प्रतिक्रिया दिन्छन्?
अब प्रतिक्रिया यस्तो छ, प्रतिक्रियाको बारेमा उनीहरूले ठिक छैन एकदमै ठिक छ।
जस्तै ठग्ने, ठकुरीको भाषा ठग्ने, कुट्ने, रित्याउने होइन, यो परिभाषा गर्दै गर्दा तपाईँलाई
एक प्रथम त एकाको रूप, गुण, विकास, अवस्था सम्बन्ध अर्कालाई ठिक लाग्दैन। जस्तै फर इक्जाम्पल मेरो उदाहरण मेरै लिउँ, तपाईँले मेरो रूप देखे ठिक मान्नुहुन्न, किनभने मलाई समग्रले भन्ने गर्छन्, लगभग लगभग 95% भन्ने गर्छ मलाई मधेसी, गाउँघरमै पनि मधेसी जोगी पनि भन्छन् मलाई हेर्नु। अब मेरो रूप ठिक लाग्दैन हो, शरीरको रूप स्ट्रक्चर ठिक छैन। गुण, मेरा क्रियाकलापहरू, भौतिक क्रियाकलापहरू जो जति छन् ती गुण पनि ठिक लाग्दैन। गुण भन्नाले खाना, मन, वचन, कर्म, बोली, भाषा, गराई मेरा जो जति हुन् त अनि मेरो ठिक मान्दैनन्। त्यो रूप, गुण, विकास, मेरो उन्नति प्रगति भएको पनि मान्छेलाई ठिक लाग्दैन। अवस्था, मेरो समय राम्रो आए पनि मान्छेलाई ठिक लाग्दैन हो। अनि सम्बन्ध, दुईजनाको हात भइरहेको छ भने पनि ठिक लाग्दैन। एकाको रूप, गुण र विकास, अवस्था, सम्बन्ध अर्कालाई ठिक लाग्दैन, हुन्छ लडाइँ द्वन्द्व होइन। एकाको रूप, गुण, विकास, अवस्था ठिक नलाग्ने हुनाले यो संसारमा यो लडाइँ भएको हो। अनि अथवा मैले निकालेका 10 कुराहरूभन्दा परि कोही छैन। मानिस श्वासा सच्चिदानन्द, एकाको मानिस श्वासा सच्चिदानन्द अर्कालाई ठिक लाग्दैन, अर्कालाई मन पर्दैन, अर्कालाई सही हुँदैन, अर्काले स्वीकार्दैन। हेर्नुहोस्।
कुनै दिन त्यस्तो लाग्ला तपाईँले कल्पना गर्नुहुन्छ, जसरी तपाईँले अध्ययन गरेर जुन 10वटा कुराहरू निष्कासन गर्नुभएको छ होइन, एउटा फिलोसफीका रूपमा, यदि त्यो के लागू होला जस्तो लाग्छ मानिसहरूमा?
हजुर हजुर, यस्तो हो नि, लागु तपाईँको जुनसुकै लेखहरू दार्शनिकले अनुभव गरेर लेखेका ज्ञानका आधार भनेका शब्द, उपमा, अनुमान, इन्द्रिय, प्रत्यक्ष, जीवन र जगत ज्ञानका आधार हुन्, होइन? लागु हुने र नहुने त संसारमा मैले भने नि एकाको रूप गुण विकास अवस्था सम्बन्ध अर्कालाई ठिक लाग्दैन। लागु हुन् नहुन्, मेरो अनुभव भएको, मेरो कौतूहलता, मैले अनुभव गरेको कुरा मैले त्यसमा त्यो राख्ने मात्रै हो क्या। कोही लागु होस् नहोस् मतलबै छैन। संसारले कसैलाई कसैको कुरा केही लागु हुँदैन, कोही लागु भएका हुन्छन्। हाम्रै जीवनकालमा पनि हामीले सबै भात हेर्नु, खाना खाने बेला पनि सबै लागु कहाँ छ त? केही सीताहरू भात थालमै रहेका हुन्छन्, केही ताउलामै रहेका हुन्छन्, केही आङ्लामा टाँसिएका हुनान्, केही तपाईँको वरिपरि पोखिएका हुनाछन्, होइन? केही खानु त तपाईँको दिशा ल्याउँ, होइन? भनेपछि कोही मात्रै केही मात्र शक्तिमा परिणत हुन्छ, सबै लागु हुन्छन् भन्न सकिँदैन। केही कुरा लागु हुन पनि सक्छन् या लागु गरून् या नगरून् मेरो कर्तव्य हो, मैले आफूले अनुभव गरेको कुरा हो। म किताब लेख्न थालिराखेको छु, यो संसारकै निष्कर्ष हो। म जसलाई पनि भन्ने गर्छु, तपाईँ कति वर्षको हुनुभएको थियो, तपाईँलाई के अनुभव भयो भनेर भन्ने गर्छु म। किताब पढेर होइन, किताबमा कुनै ज्ञान छैन, जीवन र जगत नै किताब हो, मानिसका क्रियाकलाप नै किताब हो, मान्छे नै किताब हो। त्यसैले के अनुभव भयो त भन्नुहोस् भन्छु, कसैले केही एन्सर चाहिँ दिँदैन। खासै अनुभव के भयो र? जस्तै राजनीति अनुभव के हो त? त्यही मान नियन्त्रण सम्पत्तिको विकास गर्नु, अब मानिसबाट सच्चिदानन्दको विकास गर्नु, अनि मैले प्रगति गरेँ भनेर भन्छु। कसैले पनि कुरा गर्दा सोध्नु होला तपाईँ, म I am king other is nothing भन्ने गरेको हुन्छ। I am hero other is zero, I am man other is hen हो, I am positive other is negative, I am big other is small, I am leader other is spider, I am God other is dog, यस्तो भन्ने गरेका छन् मान्छेले। त्यसैले त्यो सबै के हो त मानभित्रै परेको, आफ्नो मान्यता आफै गरेको हो। त्यो घमण्ड अहङ्कार पनि यी मानभित्रै पर्छन्, अस्तित्व यी सबै कुराहरू लागु भइराखेका छन्। मार्क्सवादी शिक्षा के लागु छैन? व्यवहारमा लागु भइरहेको छ। जस्तो विपरीतको एकता द्वन्द्ववादका नियमहरू, विपरीतको एकता सङ्घर्षको नियम, गुणबाट मात्रा मात्राबाट गुणमा रूपान्तरणको नियम, निषेध नियम, वाद प्रतिवाद संवादको नियम लागु त भइ त राखेका छन्, मानेका छन् त।
मान्दैन।
अझै दशकौँ तपाईँको यिनलाई मार भनेर भनेन, भइकन लागु भइकन लागु भइराखेका छन् जीवनमा। तर मान्छेले मान्ने नमान्ने उसका कुरा हुन्, अर्काको बानीलाई केही मान्दै मान्दैन मान्छेले, एकाको रूप विकासले मानेन।
अन्तिममा यसो भनिदिनुहोस्, हामी पहिलोपटक कुरा भएको छ तपाईँसँग, तपाईँ आफूले चाहिँ आविष्कार या थ्योरी विकास गर्नुभएको छ, त्यो कुरामा आफू त कन्फिडेन्स हुनुहुन्छ नि,
म आफू सेल्फ कन्फिडेन्स, एकदम कन्फिडेन्स छु म पूर्ण, मलाई त्यही कुराले सन्तुष्ट बनाइदिएको छ।
कहिलेसम्म आउँछ यो किताब तपाईँको?
मेरो किताब अब एक वर्षपछि आउँछ, एक वर्ष नै लाग्छ, विभिन्न उदाहरण दिनुपर्ने हुन्छ, एकान्तमा बसेर लेख्नुपर्ने हुन्छ, सबैबाट मैले चाहिँ अलिकति धन्यवादको पात्र पनि बन्नुपर्छ, अनि त्यसैले लेख्न टाइम लाग्ला। यो चाहिँ आइपुग्छ, यो हुन्छ पक्कै पनि। यो सबैमा लागु हुने कुरा छ, सर्वव्यापक युनिभर्सल दर्शन भन्छु म यसलाई। आफू सन्तुष्ट छु, लागु भयो, कोही मानौँ नमानौँ मलाई मतलबै भएन, लेखेर फालिदिने हो।
अनि तपाईँले त्यो लेखी गरिरहँदा तपाईँ घर परिवारमा के भन्छन्? तपाईँले यो कुरालाई गरिरहँदा तपाईँले आफ्नो घरबाट सुरुवात गर्नु भएको छ कि छैन, के छ?
मेरो घरबाट सुरुवात गरेको हुनाले मेरो घर परिवारले मान्छन्, अधिकांश श्रीमतीलाई पनि यी कुराको कण्ठ छन्, अनि मेरो 12-13 वर्षका केटाकेटी दुईवटा छोरा छन्, तिनलाई पनि कण्ठ छन्, अनि 4वटा छोरा एउटा छोरी 5वटा छन् केटाकेटी, तिनलाई सबैलाई त्यो एकदम राम्रो मानेका छन्, अधिकांश बोल्ने गरेका छन्, मेरै दर्शनका कुराहरू उनले बोल्छन्, अनि एकदम उनी कन्फिडेन्समा छन्।
हवस्, व्यस्त समयका बावजुद समय दिनुभयो, कुराकानी भयो। आगामी दिनमा थप कुराकानी गरौँला। यहाँको यात्रा सफल होस्, सभ्य मानिस बन्ने यात्रामा हुनुहुन्छ, बनाउने यात्रामा सफलता मिलोस्, शुभकामना दिन्छु।
धन्यवाद तपाईँलाई। ल।
आज हामीले शिवराज सन्ज्याल, भास्कर शिवराज सन्ज्यालसँग कुरा गऱ्यौँ। जीवन के हो, जगत के हो र साँच्चै जीवन एकपटक आउँछ, त्यो जीवनलाई कसरी सही ढङ्गले हामीले जिउन सक्छौँ, जो अरूको उदाहरणको पात्र पनि बनोस्, त्यो जीवन बनाउनका लागि उहाँले केही सूत्रहरू, केही प्रतिपादन गर्नुभएको छ। त्यसको अब एक वर्षभित्रै पुस्तक आउँदैछ भन्नुभएको छ। उहाँले समय दिनुभयो, यसका लागि धन्यवाद। पुस्तकको प्रतीक्षा गरौँ, यहाँले पनि प्रतिक्रिया दिनुहोला उहाँको कुराकानीमा। उहाँले यो विभिन्न खासै गरेर जातका कुराहरू छन्, त्यसमा उहाँले भन्न खोजेको अहिलेको अवस्था त्यो छ, मान्छेहरू त्यसरी रूपान्तरण भएका छन्, त्यो नहुनु पर्ने हो भनेर व्यङ्ग्य पनि प्रहार गर्नुभएको छ। अर्को कार्यक्रममा पुनः भेट हुनेछ, तबसम्मका लागि छुट्टिन्छौँ। नमस्कार।